नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सेवा सुविधा जनताको सबभन्दा पहिलो आवश्यकता हो। मुलुकको फेरिदो परिस्थितिमा अहिले जनताको सेवा र सुविधालाई पनि प्राथमिकतामा राखिएको छ। मुलुक संघीय संरचनामा उभिएपछि अहिले जनताको हितलाई सर्वोपरि राखेर जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरू विभिन्न स्थानमा खोल्ने क्रम तीव्र पारिएको छ। जनकपुरमा केन्द्रित यातायात व्यवस्था कार्यालय अहिले बर्दिवासमा पनि स्थापना गरिएपछि प्रदेश 2 का मात्र नभई अन्य प्रदेशका जनताले पनि लाभ पाउन थालेका छन्। लामो तथा झन्झटिलो समयसम्म कुर्नुपर्ने कष्ट हटेपछि जनता पनि खुसी देखिएका छन्। तर जनताको यही खुसी देख्न नचाहने जनप्रतिनिधिहरू भनाउँदाहरू बर्दिवासको कार्यालय पुनः जनकपुर पुर्याउन पर्ने चलखेलमा लागेका छन्, जसले जनतामा देखिएको खुसी खोसिने हो कि भन्ने चिन्ता पनि बढेको छ। एक रिपोर्ट।
देश संघीय संरचनामा गएसँगै सरकारले विस्तार गरेको सेवा कार्यालयहरू पछिल्लो समय जनताको मन जित्न सफल भएका छन् भन्दा अतियुक्ति नहोला पनि। त्यस्तै जनताको मन जित्न सफल भएको कार्यालय मध्ये एक हो मध्य तराईमा रहेको यातायात व्यवस्था सेवा कार्यालय बर्दिवास। वर्षौंदेखि जनकपुर अञ्चल यातायात कार्यालयबाट सेवा लिन एक दिनको काम नै छोडेर खाजा, सामल र बिचौलियालाई द्रव्य टक्र्याउँदा आजित भएका सेवाग्राही अहिले एक दिनको काम एक घण्टामै हुन थालेपछि दङ्ग परेका छन्। तर केही दिनअघि बर्दिवासका सबै कार्यालय जनकपुर र जलेश्वरमा सार्नुपर्ने प्रदेश 2 की प्रदेश सांसद सुरिता कुमारी शाहको अभिव्यक्तिले यहाँको जनतामा अन्यलता सृजना गरिदिएको छ। यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासले छिटो छरिटो र सजिलै सेवाग्राहीलाई सेवा दिन थालेपछि अहिले यातायातको काम लिएर त्यहाँ पुग्नेको संख्या पनि बढ्न थालेको छ। 2071 मङ्सिर 17 गते यातायात व्यवस्था सेवा कार्यालय बर्दिवास स्थापना भएपछि सेवाग्राहीले राहतको अनुभूति गरेका हुन्। पछिल्लो समय बर्दिवासमा नै जनकपुर अञ्चल यातायात कार्यालयबाट प्राप्त हुने सवारी साधनको राजस्व बुझ्नेदेखि नवीकरण र प्रतिलिपि गर्ने, सार्वजनिक सवारी साधनको जाँच पास, 24 घण्टे पटके सेवा, त्यस्तै गरी रुट पर्मिट जस्ता प्राय सबै प्रकारको सेवा प्राप्त हुन थालेपछि सेवाग्राही उत्साहित भएका हुन्। एक दिनको यात्रामा जनकपुर अञ्चल यातायात कार्यालय पुग्दा पनि समयमा काम हुन नसकेपछि दलाललाई पैसा बुझाएर काम गराउन विवश महोत्तरी, सर्लाही, सिन्धुली, रौतहट र रामेछापसम्मका सेवाग्राहीहरू यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासको छिटो छरिटो सेवाले खुसी लागेको बताउँछन्।
गाडी चढेको बाटो पर्थ्यो।
ए, अनि के सजिलो अप्ठ्यारो के भइरहेछ?
सजिलै छ।
सजिलैसँग काम हो?
सजिलो छ। पहिला जनकपुर हुँदा लाइनमा बस्नु पर्थ्यो, दिनभरि लाग्थ्यो, यहाँ 1 घन्टामा हुन्छ।
एक घन्टा हुन्छ?
10 मिनटमा हुन्छ काम। अहिले यहाँ जनकपुर जाँदाखेरि तपाईँको जान आउन टाइम, तपाईँको टाइम लाग्ने, लाइन बस्नु पऱ्यो, पैसा खर्च हुन्छ, पैसा खान्छन् त्यहाँ। यहाँ आनन्द ढुक्कले गर्न पाइएको छ।
यहाँ चाहिँ पैसा माग्दैन?
यहाँ त केही फ्री एकदम, कसैको लागि पनि तपाईँको पैसा माग्ने कुरो भएन। तपाईँको नै आफ्नो काम गरौँ, सक्यो, 10 मिनट काम भइसक्यो।
हामीलाई चाहिँ यहाँदेखि जनकपुर जाँदाखेरि एउटा प्रतिलिपि निकाल्नलाई घटीमा पनि 4 घन्टा 5 घन्टा लाग्नु पर्थ्यो, समय लाग्थ्यो, धेरै ठाउँ लाइन लाग्नुपर्ने झन्झटिलो थियो। अहिले यहाँ तपाईँको प्रतिलिपि निकाल्न मलाई मेरो अफिसको काम थियो, आधी घन्टा पनि लागेन, त्योभन्दा चाँडै सकियो।
पहिला जनकपुर हुँदाखेरि धेरै लाइनमा बस्नु पर्थ्यो सर, एक दिन बिते पनि सकि नसके हुन्थ्यो, यहाँ हुँदा चाहिँ धेरै सजिलो छ।
पहिला मान्छेहरूको भिड बढी थियो, त्यही भएर अलिकति अप्ठ्यारो थियो। अहिले यहाँ दिएको छ भने हामीहरूलाई अलिक सजिलो भएको छ, नजिक पनि परेछ, मान्छेको प्रेसर पनि कम छ।
यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासबाट जनकपुर अञ्चल यातायात कार्यालयबाट जारी भएको बाटो इजाजत पत्र नवीकरण, मालवाहक सवारी साधनको राजस्व सङ्कलन, चालक अनुमति पत्रको नवीकरण प्रतिलिपि वितरण, स्मार्ट लाइसेन्स वितरण गर्ने जस्ता कार्य सम्पादन गर्दै आएको छ र नयाँ अनुमति पत्र र लाइसेन्स वितरण गर्ने पूर्वाधार समेत तयार भइसकेकोले चाँडै सेवा सुचारू हुने निमित्त कार्यालय प्रमुख पोषण थापाले बताउनुभयो।
सवारी चालक अनुमति पत्रको विषयमा चाहिँ यातायात व्यवस्था विभागले सबै देशभरिका 16वटा यातायात सेवा कार्यालयबाट अत्यधिक माग भएको सवारी चालक अनुमति पत्रको लागि मूल कार्यालय साबिका अञ्चल कार्यालयहरूबाट मात्रै सम्भव नभएपछि सेवा कार्यालयहरूबाट पनि हाल अहिले देशभरिमा 28वटा सेवा कार्यालयहरू र मूल कार्यालय गरेर 28वटा छन्। ती सबै कार्यालयबाट लाइसेन्स नयाँ सवारी चालक अनुमति पत्रको प्रक्रिया अगाडि बढाउनु भन्ने लिखित निर्णय भएर आएपछि हामीले यो बर्दिवासमा चाहिँ त्यही निर्णयअनुसार भौतिक पूर्वाधारको तयारी गऱ्यौँ। यो कार्यालयको लागि छुट्टै कोड निर्माण गरेर सेवा शुभारम्भ गऱ्यौँ। त्यसपछि यो गएको असोजको 7 गतेबाट चाहिँ अनलाइन सेवा आरम्भ भइसकेपछि जनकपुरका केही व्यवसायीहरूले, लेखनदासहरूले चाहिँ बर्दिवासमा चाहिँ धेरै कोटा दियो, जनकपुरमा पहिलाको साबिकको कोटा घटाइयो भन्ने कुरा चाहिँ अफवाह फैलायो।
जुन यो आयो त्यो किसिमको कुरा आयो, त्यहाँ जनकपुरलाई चाहिँ कोटा घटाइयो, बर्दिवासलाई दिइयो भन्ने आयो, त्यो खासमा के हो?
त्यो चाहिँ एकदमै झुटो भ्रामक कुरा हो। त्यो यातायात व्यवस्था विभागले चाहिँ सबै कार्यालय प्रमुखलाई विभागमा बोलाएर तपाईँहरू कति कोटा सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँको क्षमता कति हो, तपाईँहरूले सेवाग्राहीलाई चाहिँ कसरी सेवा दिनुहुन्छ, सहज हिसाबले सरल तरिकाले सेवा कसरी प्रदान गर्नुहुन्छ, तपाईँहरूलाई जति आवश्यक छ सक्षम छ प्रक्रिया पुरा गरेर कसरी लिन सक्नुहुन्छ तपाईँहरू भन्नुहोस् भनेर त्यहाँ कोटा टिपाइएको थियो। त्यसै क्रममा म पनि थिएँ र जनकपुरको कार्यालय प्रमुख पनि त्यहीँ हुनुहुन्थ्यो। सँगै टिप्दाखेरि उहाँहरूले चाहिँ 320 टिपाउनु भयो, मैले 100 टिपाएँ। त्यसै अनुरूप विभागले त्यही कोटा निर्धारण गरेको थियो। तर अब ती 320 चाहिँ बाहिर बस्ने लेखनदासहरूलाई, त्यहाँ चाहिँ काम गर्ने साथीहरूलाई चित्त बुझेन, उहाँलाई कम भयो भन्नु त, तर कार्यालयको बाध्यता थियो 320 चाहिँ प्रक्रिया पुरा गर्नलाई। उहाँहरूलाई त्यो 320 पनि एकदम कठिन छ, कम जनशक्तिबाट सेवा दिनुलाई सेवाग्राहीलाई धेरै भिडभाड हुने भएको हुनाले त्यो पनि दिन गाह्रो भइरहेको अवस्थामा उहाँहरूको आफ्नो मागको लागि केही लबिङ गरेर प्रदेश सांसद चाहिँ ले चाहिँ संसदमा प्रदेश सभामा चाहिँ सम्मानित सभामा चाहिँ गलत प्रकारको जुन स्टेटमेन्ट दिनुभयो उहाँले चाहिँ त्यो नभएको पछिपल्ट चाहिँ कार्यालय प्रमुखले जनकपुर यातायात व्यवस्था कार्यालयले त्यसको खण्डन आइसकेको छ अहिले। त्यो खण्डन पछाडि चाहिँ केही हकमा बर्दिवासवासी अलिकति आन्दोलनका तयारीहरू अगाडि बढाउनु भएको थियो, त्यो अहिले रोकिएको अवस्था छ।
यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासले 2071 देखि 75 वैशाखसम्म 21 करोड 95 लाख राजस्व समेत सङ्कलन गर्न सफल भएको छ। कार्यालयले आर्थिक वर्ष 74 असारदेखि 2075 वैशाखसम्ममा 9 करोड 90 लाख राजस्व सङ्कलन गरे बापत पनि कामले गति लिएको पुष्टि हुने गर्दछ। सेवा कार्यालय बर्दिवासले सेवा थप गर्दै जेठ 1 गतेदेखि जनकपुर यातायात व्यवस्था कार्यालयबाट जारी भएको लाइसेन्सको नवीकरण तथा स्मार्ट लाइसेन्स वितरण कार्य समेत सुरु गरेको छ। स्मार्ट लाइसेन्स वितरण सुरु गरेको पहिलो पटकमै कार्यालयले स्मार्ट लाइसेन्स वितरण गरिसकेको र 100 जना भन्दा बढीको स्मार्ट लाइसेन्स वितरण गर्ने प्रक्रियामा रहेको निमित्त कार्यालय प्रमुख थापाको भनाइ छ। सीमित कर्मचारी, 2 सुब्बा, 2 खरिदार तथा 2 जना कार्यालय सहयोगी र भवन अभावको बावजुद सेवाग्राहीलाई छिटो छरिटो सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको र दैनिक 100 जना भन्दा बढी सेवाग्राहीले सेवा पाइरहेको निमित्त प्रमुख थापाको जिकिर छ। प्रमुख थापाले भाडामा लिएको भवन प्राङ्गणमा आफूले नगरपालिकाको सहयोगमा सेवाग्राही प्रतीक्षालय तथा प्रतीक्षाको अवधिमा सेवाग्राहीलाई सन्देश प्रवाह गर्ने उद्देश्यले एक थान टेलिभिजनको समेत प्रबन्ध मिलाएको बताउनुभयो।
नियम अनुसार हामी चल्नुपर्छ। चाहिँ मैले चाहिँ अब यहाँ सेवा विस्तारको क्रममा आफूलाई राम्रै सेवा प्रदान गरेको छु भनेर चाहिँ लागिरहेको थियो। यसै क्रममा यहाँका चाहिँ सेवाग्राहीहरूबाट राम्रो सपोर्ट पाएको थिएँ। अब जनकपुरले व्यवसायीले आन्दोलन गर्ने भनेर 2 घन्टे जुन तालाबन्दी सरकारी कार्यालयमा गर्न थालिसकेपछि त्यसको 24 घन्टा नबित्दाखेरि मलाई 24 घन्टे पत्र आउनु मैले पनि अलिकति शङ्काको रूपमा त्यसमा चाहिँ अलिकति कानुन विपरीत भन्दा पनि मलाई चाहिँ के शङ्का लाग्यो भने मलाई त्यही केसबाटै मलाई चाहिँ 24 घन्टे पत्र आएको हो कि भन्ने मलाई आफूलाई लागेको छ। त्यो चाहिँ कानुन विपरीतको पत्र छ। म आजसम्म यहाँ कार्यालय प्रमुख छु। मैले चाहिँ के भनेको छु भने यो कार्यालय प्रमुख चाहिँ अर्को कार्यालय प्रमुख नआएसम्म परीक्षाको काम अवरुद्ध गर्ने गरी परीक्षाको सेड्युल प्रकाशित गरिसकेपछि केन्द्र अध्यक्ष कार्यालय प्रमुखै हुने कानुनी व्यवस्था भएको छ। त्यो कानुनी व्यवस्था अनुसार चाहिँ मैले परीक्षा कार्यक्रम तयार गरिसकेपछि बिचैमा चाहिँ कार्यालय प्रमुखलाई 24 घन्टाभित्र चाहिँ विभाग हाजिर गराउने भन्ने जुन खालको पत्र आयो, त्यो पत्रले यहाँ आशंका जन्मायो कि यातायातमा पहिलोचोटि हुन लागेको बर्दिवास सेवा कार्यालयबाट प्रदान गरिने सवारी चालक अनुमति पत्रको परीक्षा प्रक्रिया नै अवरुद्ध हुन खोजेको हो कि, यसलाई निष्क्रिय बनाउन खोजिएको हो कि भनेर आम यहाँका उद्योग व्यवसायीहरू, नागरिक समाज, समाजसेवी, यहाँका उद्योग व्यापारीहरू सबै लागेर, पार्टीका प्रबुद्ध मान्छेहरू लागेर यो चाहिँ संसदमा चाहिँ प्रदेश सांसदको कुरा त्यस्तो आउनु, अनि यहाँ चाहिँ परीक्षा कार्यक्रम सञ्चालन गर्ने बेलामा कार्यालय प्रमुखलाई नै हटाइनु, यस प्रकारको गर्दाखेरि चाहिँ यो पक्कै यसमा चाहिँ केही छ कि भन्ने आशंका उब्जिएको थियो।
जनताले छिटो छरिटो सेवा प्राप्त गरिरहँदा प्रदेश 2 की प्रदेश सांसद सुरिता कुमारी शाहले केही दिन अघि प्रदेशसभाको बैठकमा बर्दिवासमा रहेको सबै सरकारी कार्यालय हटाउनु पर्ने अभिव्यक्ति दिएपछि यातायात व्यवसायी र सेवाग्राहीमा अन्यलता सृजना भएको पाइन्छ। शाहको यो अभिव्यक्तिपछि जनकपुरका बिचौलियाको चङ्गुलमा परेर सरकारका मन्त्रीले बर्दिवासको सेवा नै प्रभावित पार्ने गरी राम्रो काम गरिरहेका कर्मचारीलाई सरुवा गर्न लागेको यातायात व्यवसायीको आशंका छ।
बर्दिवासमा तपाईँको सहज ढङ्गले दुःख दिने प्रवृत्ति छैन। यहाँ दलाल बिचौलिया भन्ने एउटा पनि छैन। हेर्नुहोस्, उहाँलाई सरल आफ्नो ठाउँमा आफ्नो नम्बर वाइज लेखिदिएको छ। आउने व्यवसायलाई कुनै रोकटोक छैन। के काम हुने कामहरू चाहिँ उहाँले सरल ढङ्गले जनकपुरमा जस्तो 2 दिन लाग्ने काम चाहिँ यहाँ तपाईँको 15 मिनटभित्र उहाँहरू सम्पन्न भएर खुसी भएर जान सक्नुहुन्छ उहाँहरू। त्यसमा पनि एकदमै खुसी हुन्छ। त्यति मात्रै होइन, तपाईँको सिन्धुली, रामेछाप, सर्लाहीका सेवाग्राहीहरू एकदम लाभान्वित छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। र यही बर्दिवासमा सेवा कार्यालय राखेको चाहिँ राखेर सेवा शुभारम्भ गर्दाखेरि त्यहाँका केही त्यस्ता तत्त्वहरूले चाहिँ एउटा सङ्घीय मन्त्री जस्तो मान्छेलाई चाहिँ उहाँलाई उकासेर, सङ्घीय मन्त्री पनि उस्किने होइन नि त, आम सबै जनता त एउटै हो, सबै जनताले सुविधा त पाउनुपर्छ भन्ने बेलामा नारा चाहिँ तपाईँको चाहिँ सिंहदरबारको अधिकार घर घर भनेको छ नि त। बर्दिवासमा सेवा कार्यालय स्थापना गर्ने जनकपुरका मित्रहरूलाई के फरक पर्यो त? के सिन्धुलीका, रामेछापका, सर्लाहीका जनताले चाहिँ जनकपुरै दुःख पाउनुपर्छ भन्ने के ग्यारेन्टी छ? छैन। उहाँहरूले एउटा सेवा सरकारले स्थापना गरेको सेवा कार्यालयबाट सेवा त लिन पाउँछ नि। त्यो यदि उहाँहरूको त्यहाँ आयसो घट्यो, किनभने यहाँका मान्छे त्यहाँ त जाँदैन, यहाँका मान्छेलाई त उहाँ दुःख दिन उहाँको प्रवृत्ति छँदैछ। अब तपाईँको एउटै भनौँ न, पर्मिट लिन गर्न जाँदाखेरि तपाईँको 4 नम्बर जानुहोस्, 5 नम्बर जानुहोस्, लेखा जानुहोस् भन्छ, लेखामा गयो मान्छे हुँदैन, तपाईँको फाँडमा गयो मान्छे हुँदैन। त्यो होइन, यहाँ त हरेक यहाँको सेवा कार्यालयमा त तपाईँको एकै ठाउँबाट काम सम्पन्न हुन्छ।
धेरै राम्रो सेवा पाएछौँ हामीले, किनभने यो एक किसिमले हाइवेमा पनि छ। हामीले मात्रै होइन, हाइवेमा हिँड्ने पूर्व मेचीदेखि पश्चिम महाकालीकोले फाइदा लिएका छन् सेवाको। यो सेवा यहाँभन्दा बाहिर कुनै ठाउँमा हाइवे बाहेक भयो भने हामीलाई मात्रै होइन, हामी त अब एउटा भन्ने मात्रै हो, हामीलाई मात्रै होइन, धेरैलाई दुःख हुन्छ। अहिले त अब हाम्रो आँगनमै छ। अब जस्तै अब सिन्धुली भयो, लालबन्दी, सर्लाही, के अरे उता बागमतीदेखि यतातिरको मान्छेहरू आउँछन्, वीरगन्ज जाँदैन, उता लाहानतिरको पनि मान्छे आउँछन्, जनकपुरका मान्छे आउँछन्। यो चाहिँ जनकपुरको लाहानको आउनु भनेको चाहिँ सेवाको हिसाबले हो, सुविधाको हिसाबले हो, छिटो छरितो काम देखेर आएका हुन्।
म त यातायात व्यवसायी हो, पञ्जीकरण गराउन आएको। धेरै छिटो छ, धेरै छिटो छरितो छ। जनकपुर जाँदा हामीलाई दिउँसभरि नै समय लाग्नुपर्ने हुन्थ्यो, यहाँ अहिले तपाईँलाई लगभग 1 घन्टामा सबै काम हुन्छ।
सिंहदरबारको अधिकार घर घरमा भने जस्तो हामीले त्योसम्मको सुविधाहरू प्राप्त गरेका छौँ र एकदम सरल र सहज तरिकाले, यसमा कुनै दुःख छैन कसैलाई। यति मात्रै होइन, हजुरको यातायात क्षेत्र मात्रै होइन, व्यावसायिक हिसाबले पनि यहाँ दिनमा 100-200 मान्छेहरू आउने जाने गर्छन्। त्यसले गर्दाखेरि आम व्यवसायहरूलाई पनि फाइदा छ, होइन, सबै व्यवसायहरूलाई चाहिँ फाइदा छ।
केही दिन अघि बर्दिवासका सबै कार्यालय जनकपुर र जलेश्वरमा सार्नुपर्ने प्रदेश 2 की प्रदेश सांसद सरिता कुमारी शाहको अभिव्यक्तिमा प्रदेश सांसद शारदा थापाले पनि आपत्ति जनाउनु भएको छ। उहाँले संघीयताको मूल मर्म अनुसार काम गर्दै सेवा सुविधा जनताको घर दैलोसम्म पुर्याउन आवश्यक भएकोमा जोड दिनुभयो।
सेवा कार्यालय महोत्तरीको बर्दिवासमा जुन सेवा सञ्चालन भइरहेको छ त्यो चाहिँ सेवा केन्द्रबाट भन्दा पनि सेवा कार्यालयबाट चाहिँ हुनुपर्छ। यातायातका जुन सेवाहरू दिइरहेको छ यो पटके अफिसले चाहिँ जुन अहिले लाइसेन्स वितरण गर्ने कामहरू भएको छ त्यो पनि औचित्यहीन छ। अनि यो अब यो नागरिकताको एकीकृत सेवा केन्द्रका कुराहरू पनि छन्। जलेश्वरमा जुन यसको अफिस थियो त्यहीँबाट सेवाहरू दिनुपर्छ। यो सेवा प्रवाह चाहिँ सेन्टरबाट हुनुपर्छ, यो सेवा के ऊबाट चाहिँ शाखाबाट चाहिँ होइन भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभएको हो। मलाई के आपत्ति छ भने त्यो भनाइमा संहिताको मर्मलाई बुझेर संहितालाई टेकेर उहाँ चाहिँ सभासद हुनुभयो। हामीले सिंहदरबारका अधिकार घर घरमा पुर्याउने एउटा जुन प्रतिबद्धता नयाँ नेपालको समृद्ध नेपालको चाहिँ जुन कल्पना गरेका छौँ मेरो चाहिँ धारणा मैले गर्दा हुने हो भनेदेखि चाहिँ म त के गर्थेँ भने व्यक्तिको घर घर सेवा पुर्याउने थिएँ। उहाँले सेवा कटौती गरेर केन्द्रमा पुर्याउनुपर्छ भन्नुभयो। म चाहिँ केन्द्रको विकेन्द्रीकरण, अधिकारका विकेन्द्रीकरण गर्दै जनताको घर दैलोसम्म पुग्नुपर्छ। यदि घर दैलोसम्म पुर्याउन सकिएन भने वडाबाट सम्पूर्ण अधिकार चाहिँ वडालाई दिएर अधिकार त्यो सेवा चाहिँ जनताले पाउनुपर्छ। वडाले भएन भने नगरमा हुनुपर्छ, नगरमा भएन भने त्यो जिल्लाका जति पनि निर्वाचन क्षेत्र छ त्यो क्षेत्रमा सेवा प्रवाह गर्नुपर्छ, न कि भएका सेवाहरूको चाहिँ उल्लङ्घन गरेर फेरि पनि केन्द्रीकृत लदाउने जुन हाम्रा मान्यज्यूहरूले बोल्नुभएको छ यो चाहिँ मलाई आपत्ति छ। यो चाहिँ जनताको पक्षमा होइन, हामी चाहिँ त्यहाँ कोही व्यापारीका पक्षमा, कोही बिचौलिएका पक्षमा बोल्ने जुन काम भएको छ यो चाहिँ हुनु हुँदैन। जनतालाई हिजो हामीले जुन आश्वासन दिएर त्यो ठाउँमा हामीले पुगेका छौँ, हामी पनि कर्तव्यनिष्ठ हुनुपर्छ। जनतालाई दिने सम्पूर्ण अधिकारको सुविधा प्राप्त ठाउँबाट निकायबाट चाहिँ पाउनुपर्छ।
यता लाइसेन्स नहुँदा कारवाही गर्ने सरकारले लाइसेन्स लिन जनतालाई महिनौ कुराउने काम गर्नु भनेको राज्यद्वारा ठगी गर्ने काम भएको सर्लाही क्षेत्र नम्बर 1 का संघीय सांसद प्रमोद कुमार शाहको निष्कर्ष छ। जनतालाई लाइन राख्ने कामको अन्त्य गर्न सेवा कार्यालयहरू विस्तार गर्नुपर्ने उहाँको भनाइ छ।
राज्य कस्तो, यो त राज्यको ठगी हो भनेर म भन्छु। राज्यको ठगी कसरी भयो? लाइसेन्स छैन भने चिट काट्ने, लाइसेन्स दिनलाई चाहिँ वेटिङ गराउने है, 2000 4000 5000 मान्छेले भर्या हुन्छ, त्यसलाई लाइसेन्स लिनलाई त्यसलाई 7 महिना लाग्दो रहेछ है।
प्रतीक्षामा रहनुपर्ने,
लाइसेन्स लिनुपर्ने हो तर वेटमा बसिरहेछ, तर उसको ऊ गाडी लिएर गयो भने फाइन काटिराख्ने र फाइन पनि 1000 भन्दा कम नकाट्ने भनेपछि त्यो राज्यद्वारा ठगिरहेको अवस्था, राज्यले आफै जनतालाई ठग्ने अवस्था क्रिएट गरेको छ। नत्र दियोस् न दुई दुई जिल्ला पर्ने गरी, जसरी नवलपुरमै अस्ति सर्वे हामीले गरेर पठाएको थिएँ कि नवलपुरमा जग्गा व्यवस्थापन हामी गर्छौँ र त्यहाँ एउटा यातायात कार्यालय दिनुहोस् जसले जहाँबाट लाइसेन्स इस्यु होस् सबै होस् भनेको थियौँ, हामीले पठाएको थियो, प्रतिवेदन गएको थियो, तर त्यो अनुसार कार्यान्वयन भएन।
यो राज्यबाट ठगी हो भन्ने बुझ्नुहुन्छ।
मैले स्पष्ट भन्छु, राज्यबाट ठगियो, लाइसेन्स नदिने, लाइसेन्स नदिने अनि लाइसेन्सको न्युमा फाइन काट्ने, यो त भएन नि।
सेवा केन्द्रित नभई विकेन्द्रित हुनुपर्दछ। संघीयताको स्वाद पनि यसैमा केन्द्रित छ। स्थानीय तहको गठनपछि धेरै अधिकारहरू स्थानीय तहहरूमा पुग्दा जनताले राहतको महसुस समेत गरेका छन्। त्यसैले पनि जनता तथा सेवाग्राहीको बढी भिड लाग्ने कार्यालयहरू जनताको पाएक परेको स्थानमा नै सबभन्दा बढी स्थापना गर्दा संघीयताको मर्म थप प्रभावकारी बन्न पुग्छ।
टाइमलाइन तराईको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको बाँकी प्रसङ्गमा। जनकपुर मिथिला संस्कृति र संस्कारको राजधानी मात्र नभई शैक्षिक क्षेत्रका लागि पनि उन्नत स्थल हो। जनकपुरको शिक्षा क्षेत्रमा भएको विकास समग्र मुलुकले गर्व गर्ने अवस्थामा उभिएको छ। यहाँ अध्ययन गरेका विद्यार्थीहरू देशका हरेक क्षेत्रमा अब्बल बनेर उभिने गरेका छन्। जनकपुरको यही गर्वलाग्दो शिक्षाको केन्द्रबिन्दुमा रहेको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसको नाम सबभन्दा अगाडि आउँछ। तर अहिले यही क्याम्पसको हालत दयालाग्दो बन्न पुगेको छ। कुनै समय राराब क्याम्पसका उत्पादन भन्दा त्यो विद्यार्थीले देशभर सम्मानको स्थान पाउँथे, तर अहिले त्यही सम्मान खोजेर हिँड्नुपर्ने विडम्बना उत्पन्न भएको छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमध्ये चर्चित र प्रतिष्ठित क्याम्पस हो जनकपुर धामको रामस्वरूप रामसागर बहुमुखी क्याम्पस। वर्गीकरणकै आधारमा भन्ने हो भने क वर्गको क्याम्पस थियो यो। क्याम्पसमा अध्ययनका लागि धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही, सिन्धुली, त्यसैगरी रामेछाप, ओखलढुङ्गा, रौतहट र बारा पर्सासम्मका विद्यार्थीहरू आउने गर्दथे। तर अहिले आएर यसको ठिक उल्टो भएको छ। क्याम्पसको नाम सुन्ने बित्तिकै मन नै खिन्न भएर आउँछ। खास गरी विज्ञान संकायको पढाइ देशैभरि मध्येमा अब्बल ठहरिन्थ्यो। प्रवीणता पत्र तहको लागि आइएससी जनकपुरको उक्त क्याम्पसको हाइलाइट फिचरहरूमध्ये एक हुने गर्दथ्यो। उक्त क्याम्पसबाट उत्तीर्ण हुने विद्यार्थीहरूको काठमाडौँमा समेत ठूलो धाक हुने गर्दथ्यो, किनभने प्रत्येक वर्ष मेडिकल, इन्जिनियरिङ आदि निकायमा जनकपुरका विद्यार्थीले परीक्षामा राम्रो दर्जा ल्याएर छात्रवृत्ति प्राप्त समेत गर्ने गर्दथे। बीएससी वा एमएससी पढ्ने विद्यार्थीहरूमध्ये प्रायजसो टप गर्ने विद्यार्थीहरू रारा ब क्याम्पसकै उत्पादन हुने गर्दथे।
अर्थात् जनकपुरका विद्यार्थीहरूलाई काठमाडौँमा राम्रै विद्यार्थीको रूपमा समेत लिइने गरिन्थ्यो। शिक्षा माफिया र अनावश्यक राजनीतिकरणको शिकार बनेको रामस्वरूप रामसागर बहुमुखी क्याम्पस नियमित पठन पाठनको अभावमा स्तर खस्किँदै जान थालेपछि पठन पाठनको माग गर्दै विद्यार्थीहरू निरन्तर आन्दोलित भएका छन्। आन्दोलनकै क्रममा क्याम्पस प्रमुख विजयलाल दासलाई विद्यार्थीहरूले कार्यकक्षमै कालो मोसो समेत दलेका छन्। सोह्र बुँदे मागसहित राष्ट्रिय विद्यार्थी संघले क्याम्पस प्रमुखलाई ज्ञापन पत्र बुझाएका थिए, तर ज्ञापन पत्र बुझाए पश्चात समेत क्याम्पसको अवस्थामा सुधार नभएको र क्याम्पस प्रमुख दासले अटेरी गरेको विद्यार्थीहरू बताउँछन्।
नियुक्ति नहुनुपर्ने हो। क्याम्पस जो आएछ अहिले त्यो पनि राजनीतिक नियुक्ति पनि आएछ। यहाँ निष्पक्ष व्यक्तिले आउनु पर्यो क्याम्पस प्रमुख। अहिलेसम्म व्यवस्थापन समिति पनि 1.5-2 साल भयो उहाँलाई आउनु यो कलेजमा, अहिलेसम्म उहाँ बोलाउनु भएको छैन। किन बोलाएको छैन अहिलेसम्म?
त्यो कारण से गर्दै क्याम्पस पटक पटक सर आगे बीएड के IT अथी बनाऊ त क्याम्पस कसरी देख रोशन हमारा त नेपाली कॉलेज कोही बीएड में छेबे नहीं करे अथवा राजपे त हम बोले सर अत नहीं त पार्टी नहीं देख पड़ले से इच्छुक।
अच्छा, एकटा बात, अखन 24 घंटा के अपने से अल्टीमेटम देलियै सर, अगर नहीं मांग जे पूरा भेलै 24 घंटा भीतर तऽ की करबै?
काल्हि आइ हम 24 घंटा में नहीं अल्टीमेटम देलकै, काल्हि ओकरा सबके ताला तोड़ि कऽ कुर्सी ओकर छै से जजबा देबै आ कोनो वार्ता नहि आबि गेलै तऽ हमर सबके काल्हि नहि एलै 24 घंटामे तऽ ओकर कुर्सी तुर्सी तोड़ि कऽ मतलब सबके विद्यार्थी बीच अथी कऽ देबै आ ओकरा हमसब अहाँके कैंपसमे पैसा नहि देबै। एहन कैंपस हमरा सबके नहि चाही।
क्याम्पसमा नियमित पठन पाठन हुनुपर्ने, राम्रो प्रोफेसरको व्यवस्था हुनुपर्ने, कक्षा कोठामा बिजुली बत्ती तथा झ्याल ढोकाको व्यवस्था हुनुपर्ने, शौचालय व्यवस्थित हुनुपर्ने लगायतका विद्यार्थीको माग छ। यद्यपि क्याम्पस प्रशासन तथा प्रमुख विद्यार्थीहरूप्रति खासै गम्भीर देखिएका छैनन्।
जे मांगी तऽ जे बढ़ती मतलब तऽ हम लगभग करबै सब करबे करबै, लेकिन अभी निमित्त में सब दैनिक मात्र कारोबार देखे वाला आर्थिक कारोबार के जिम्मेवारी हमारे पास में अभी नहीं। जब आर्थिक कारोबार के जिम्मेवारी तब तक हम सब कारोबार जितना मांगी ब्याज तक मांग पूरा हम कर देबै। सब आधा मांग पूरा भए गेलै।
आधा मांग पूरा भऽ गेलै जेना
पूरा भए गेलै। जेना बॉल सब लागल है, खिड़की सब लागल है, आ जेना बोर्ड सबके है।
बोर्ड तऽ पहिने लागल है।
हो तो मांगे है बोर्ड सबके।
नहीं, आइ काल्हि के आंदोलन में ई मांग नहीं छलै।
अभी साइंसो में बोर्ड लाग रहा है, बोर्ड लगवा दू चार गो में लगवाइयो देलिए बोर्ड हम साइंस में लागल है।
ए, साइंसो में बोर्ड लागि रहल है। ए,
बॉल सबके कारोबार के तो लगवा रहा
फेर अपने आर्थिक कहलियै जिम्मेवारी नहीं मिलल तऽ फेर ई सब केना कतऽ से?
तो वो सब सर के पल्ला में भेलै, तो हम सहायक के बची सब जो लगा के करबैली ना।
ए,
अभी तो हम काल से जिम्मेवारी ले लीजिए, जिम्मेवारी छै काले से जिम्मेवारी ले लिए।
काल्हि से अपने जिम्मेवारी भेटलै।
तो अभी
नियमित जिम्मेवारी केना लिखितमे अबै छै कैंपस पर, पूर्व कैंपस प्रमुख से
कैंपस प्रमुख देलखिन ना लिखित में,
लिखितमे देलकै।
लिखित में नहीं जब लेटर न लेबै तऽ प्रमाण केना होलै?
ए।
लिखित तऽ चाहबे करी, लिखित नहि देती तऽ कोनो प्रमाणे नहि भेलै। तऽ दैनिक कारोबार देखे के मात्र अभी लेटर मिलल।
कुनै पनि विद्यार्थी आफू रामस्वरूप रामसागर बहुमुखी क्याम्पसको विद्यार्थी हुँ भनेर भन्न सक्ने स्थिति अहिले सृजना भएको छैन। जुन सम्मान दिइन्थ्यो, अर्थात् यहाँको उत्पादन हुनु भनेको एउटा ठूलो सम्मान तथा ब्रान्ड समेत थियो, त्यो स्थितिमा पुनः क्याम्पसलाई ल्याउन सम्बन्धित पक्ष फेरि पनि अग्रसर बन्न सक्नुपर्दछ।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलिया र जनकपुर स्थित टिभी जर्नलिस्ट राजकमल सिंहलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।